बिल्डिङ 5 तले बिल्डिङलाई पनि सिक्किम गरिब आवास योजना दिएको छ। अब 5 तले हुने बिल्डिङको अगाडि चाहिँ एक तले बिल्डिङ बनाउँदा सुहाउँदैन, त्यो चाहिँ हामी बरु उहाँहरूलाई त्यो नदिएर हामी बरु अर्को स्किम दिन्छौँ उनीहरूलाई टोकन। अनि त्यो टोकन पाएर चुनावमा सघाओस् या नसघाओस्, सुन्नुहोस्, अब हामीले दिइहाल्यो। एसकेएम पार्टी भनेको चाहिँ पक्का हो है। एसकेएमको वचन भनिन्छ नि, एसकेएमको बोली बन्दुकको गोली, बन्दुकको गोली गएपछि फर्किँदैन। हामीले दियो दियो एलटमेन्ट, हामी सबैको घर बनाइदिन्छौँ, सबैजनाको घर बनिन्छ है। अब सबैको है, हामीले नछुटाउ, गरिबलाई छुटाउने होइन। यो वर्तमान सरकार भनेको गरिबको सरकार हो। घरको एलटमेन्ट अर्डर दिन्थ्यो है, घरको साइड दिन्थ्यो, चुनावमा दिन्थ्यो, सक्थ्यो। सुन्नुहोस् है, चुनावमा दिएको सक्यो, चुनाव सक्यो, त्यो पनि सक्यो। अनि घर पनि सानो बनाइदिन्थ्यो। हामी सरकारमा आउने बित्तिकै त्यो सानो घरलाई चिफ मिनिस्टर रुरल हाउसिङ भन्ने स्किम थियो, त्यसलाई हामीले परिवर्तन गरेर गरिब सिक्किम गरिब आवास योजना बनायौँ, जसको ल्यागत हो 17,52,000 रुपियाँ। 17,52,000मा एउटा घर बनाइदिँदैछौँ। अनि त्यसमा फर्निचर लगाइन्छ, सोफा पनि लगाइदिन्छ, टिभी पनि लगाइदिन्छ, जम्मै बेड सेट सबै लगाएर गरिबको पनि एउटा राम्रो घर होस् भन्ने बिल्डिङ 17,52,000मा हामी बनाइदिँदैछौँ। अनि चुनावभन्दा अघि जतिजनाले पनि सिक्किम गरिब आवास योजनाको टोकन पाएको छ, सुन्नुहोस्, जसले पनि टोकन पाएको छ, जसको साँच्चै घर साँच्चै गरिब छ, तर कतिवटा चाहिँ भुलचुकमा होला, म भुलचुक नै भन्छु है, कतिजनाले चाहिँ भुलचुकमा होला, या हाम्रै कार्यकर्ताको भुलचुकले होला, या विधायकहरूको तीन ताकको विधायकको भुलचुकमा बिल्डिङ 5 तले बिल्डिङलाई पनि सिक्किम गरिब आवास योजना दिएको छ। अब 5 तले हुने बिल्डिङको अगाडि चाहिँ एक तले बिल्डिङ बनाउँदा सुहाउँदैन, त्यो चाहिँ हामी बरु उहाँहरूलाई त्यो नदिएर हामी बरु अर्को स्किम दिन्छौँ उनीहरूलाई। सुन, सिक्किम गरिब आवास योजना चाहिँ बिल्डिङ हुनेलाई नदिने, त्यसको सट्टामा जे माग्छ त्यही दिन्छु। दिनुहोस् है। अब बिल्डिङको अगाडि सानो चुक्सा बिल्डिङ बनाउँदा सुहाउँछ? सुहाउँदैन। त्यो चाहिँ गरिबको लागि हो। अनि गरिबको चाहिँ जसले पनि पाएको छ टोकन, अनि त्यो टोकन पाएर चुनावमा सघाओस् या नसघाओस्, सुन्नुहोस्, अब हामीले दिइहाल्यो। एसकेएम पार्टी भनेको चाहिँ पक्का हो है। एसकेएमको वचन भनिन्छ नि, एसकेएमको बोली बन्दुकको गोली, बन्दुकको गोली गएपछि फर्किँदैन। हामीले दियो दियो एलटमेन्ट, हामी सबैको घर बनाइदिन्छौँ। तर हामी छानबिन गर्दैछौँ। हामीले बाँडेकोमा करिब करिब 20% जस्तो, सिक्किमभरि बाँडेकोमा 20% जस्तो चाहिँ बिल्डिङको मालिकहरूले पाएको रहेछ, होटेलकोले पाएको रहेछ। त्यो चाहिँ भुलचुकले गर्दा पाएको है। तर उहाँहरूलाई चाहिँ हामी घर बनाउँदा उहाँहरूलाई पनि लाज हुन्छ, ए हामी लेखिदिन्छौँ फेरि बोर्ड। हाम्रो हेर्नुहोस् त, एडिसी डेभलपमेन्ट हुनुहुन्छ रबिन सेवा सर। अब एउटा बिल्डिङको धनीले सिक्किम गरिब आवास योजना पायो। अब हाम्रो कानुन छ त्यो घरमा ठुलो प्लेट लाउनु भन्ने छ। अब मैले छोडिदिएँ हो रबिन सर, त्यो नलगाऊ, उसले पनि भन्ला, लास्टले भन्ला मेरो चाहिँ यो बोर्ड नलाऊ भन्यो, तर रबिन सरले छोड्नेवाला छैन। धनीको घर बन्यो भने लगाइदिन्छ गरिब आवास योजना। अनि लाज भएन, अरे तपाईँले पनि थापेको घर, गरिबको घर थापेको भन्छ। त्यसले गर्दा जसले एलटमेन्ट पाएको छ, जसको बिल्डिङ छ, उनीहरूलाई अरू स्किम दिन्छु, तर त्यो चाहिँ दिन्न। गरिबको चाहिँ जम्मैको घर अब बनिन्छ। तपाईँ नसुर्ताउनुहोस्, सबैजनाको घर बनिन्छ है। अब सबैको है, हामीले नछुटाउ, गरिबलाई छुटाउने होइन। यो वर्तमान सरकार भनेको गरिबको सरकार हो। म भन्दिनँ खाली खुट्टेको, गरिबको हो। अनि हामी गरिबलाई खाली खुट्टे होइन, जुत्ता लाउने बनाउने सरकार हो। यही कुरा, गरिबको नानीले पढ्नु नपाउने होइन, पढ्नु पाउनुपर्छ भन्ने सरकार हो। त्यसले गर्दा जतिजनाले पनि तपाईँको यो सिक्किम गरिब आवास योजनाको एलटमेन्ट पाएको छ, उहाँले जम्मैले घर पाउँछ।
अनि सिक्किम अर्बन गरिब आवास योजना सहरमा पनि पहिले यो योजना थिएन, पूर्व सरकारमा यो योजना थिएन। अनि यो योजना अन्तर्गत हामीले बजारमा परेका जसको साइट छ, जसको हाउसिङ साइट छ, घर बनाउन सकेको छैन, उहाँलाई हामी एक तले बिल्डिङ बनाएर पाँच तलेको फाउन्डेसन लगाएर उहाँले अरू थप्नुको लागि सिक्किम अर्बन गरिब आवास योजना उहाँले पनि पाउँछ। अनि च्यादरको एलटमेन्ट जसले पाउँदैछ, पाएको छ, सबले च्यादर पाउँछ। हामीले अर्डर दिइसकेका छौँ। अनि बिडिओ अफिसबाट पाउँछ है तपाईँले सबैले च्यादर, त्यसमा चिन्ता नगर्नुहोला।